आखिर सुकुमायाले भुन्टीलाई न्याय दिलाएरै छोडिन्। भुन्टीले पाउनुपर्ने हक र अधिकार खोजेरै भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको आदि भुन्टीको नाममा आइसकेपछि भुन्टी पनि खुसी र भुन्टीका परिवारहरू पनि खुसी, तर भूपेन्द्रका परिवारहरूलाई भने ठुलो झड्का लागेको छ। यतिन्जेलसम्म सधैँ भुन्टीले अरू उनीहरूकै पक्षमा बोलिरहेकी थिइन्, उनीहरूकै खुसी चाहन्थिन्, तर जति अति अति गर्नु तर अत्याचार नगर्नु भने जस्तै अतिबाट अत्याचार हुन थालिसकेपछि भुन्टीले पनि सहन सकिनन्। सहन नसकेपछि आफ्नै मितिनीको मार्फतबाट आफूले न्याय पाएको महसुस गर्न थालिन् भुन्टीले, किनकि सदाबहार उनीहरूको खुसी र उनीहरूको लागि मर्न पनि तयार बनेकी भुन्टी सधैँ उनीहरूकै खुसी चाहन्थिन्, तर उनीहरूको खुसी चाहँदा चाहँदै पनि आफूलाई मर्नसम्म बाध्य बनाउन खोज्ने परिवारलाई त्यति सजिलै छोड्नु हुँदैन भन्ने जब सुकुमायाले भनिन् भुन्टीलाई, तब भुन्टीको होस खुल्यो र भुन्टीले अहिले जे जे गरिरहेकी छिन् सबै उसैको खुसीको लागि गरिरहेकी छिन्। तर भोलि भूपेन्द्रसँगको प्रेम र सम्बन्ध भनेको सम्बन्ध विच्छेद भए पनि प्रेम भने अत्याधिक छ र भुन्टीले पुनः पनि भोलि आफ्नो श्रीमान अर्थात् भूपेन्द्र बिजोग भएको हेर्न सक्दिनन् होला र एक अर्काको माया सँगसँगै उनीहरू बीचको पुनः पनि सुरुवात सम्बन्ध राम्रोसँगको सुरुवात हुन सक्ने सम्भावना भने बढी छ। तर भुन्टीले अझै पनि आफ्नो श्रीमानलाई निकै माया गर्छिन् र परिवारले भने भुन्टीलाई देखि सहँदैनन्। तर यता अब बिजोग र रमाइलोको कुरा भने भुन्टीको नाममा सारा त्यो घरै आइसकेपछि अब भाउ आफ्नै देवर र सासू गाउँबाट सहर आउँदैछन् भुन्टीलाई सम्पत्ति दिनबाट रोक्नका लागि। तर त्यो सारा सम्पत्ति अर्थात् त्यो घरै भुन्टीको नाममा आइसकिसकेपछि उनीहरूलाई त्यो घरमा छिर्न दिन्छन् या दिँदैनन् त्यो हेर्न बाँकी छ। र उता भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। भूमिकाले जसरी आफूलाई त्यो घरबाट बचेर भाग्न खोजिरहेकी छिन् त्यो भाग्न नसक्दै गर्दा निकै ठुलो तनाव उसलाई भइरहेको छ। जसोतसो त्यो घरबाट भागेर निस्केकी भूमिका पुनः आधी बाटोबाटै समाएर फिर्ता लगेर गए। र यता श्रीयाले आफ्नो छोरालाई कतिसम्म बिगारेकी छिन् भन्ने कुरा आफ्नो छोराले देखाउन थालिसकेको छ। विगतमा आफ्नो छोराको खुसीका लागि जे पनि गर्न तयार हुने श्रीयाको आज होस उडेको छ। आफ्नो छोराले केही भनेको नसुन्दा र ट्यापे बनेर हिँड्न खोज्दै गर्दा निकै कुराहरू उसलाई चित्त दुख्न थालेको छ। र उता जेरीले पनि त्यो भाइलाई निकै कुरा सम्झाइन्, तर सम्झाउँदासम्म पनि उसले मानेन। अर्काको घर बिगार्ने अर्थात् मेरी भुन्टी आन्टीको घर बिगार्ने तैँले मलाई सिकाउन सायदै जायज छैन होला भन्ने जवाफ दिइसकेपछि जेरीको पनि होस उड्यो। वास्तवमा यो भाइलाई के भएछ भन्ने कुराको अत्तो पत्तो नै पाइन। र उता श्रीया पनि अचम्ममा परिरहेकी छे, एक्कासी छोरो कसरी यसरी बिग्रियो, अब भुवनले मलाई के भन्ने हो भन्ने कुराको डर चिन्तामा बसिरहेकी श्रीयालाई एक्कासी सुकुमायाले लाल पूर्जा देखाइसकेपछि बेहोस भएकी छिन्।